नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिहाल्नुहोस्। र साथीहरू, आज हामी तपाईहरूलाई खोड्पेपछि लगातार अघि लगेर जाँदैछौँ। यो भिडियोमा हेर्न सक्नुहुन्छ, यहाँ हामी खोड्पेभन्दा अगाडि गइसकेका छौँ, यहाँ बझाङ रोडतिर। र अब हामी एउटा सुन्दर ठाउँ नाचनथली भन्ने ठाउँमा पुगेका छौँ र यहाँबाट हामी तपाईहरूलाई सुन्दर दृश्यहरू, भिडियोहरू देखाउन गइराखेका छौँ। भिडियो हेरेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र आउनुहोस्, तपाईहरूलाई हामी देखाउन गइराखेका छौँ यो नाचनथली भन्ने ठाउँबाट तलका सुन्दर भिडियोहरू। र यहाँ हेर्नुहोस्, यहाँ नाचनथलीमा यस्तो डाँडाबाट हामी तपाईहरूलाई दृश्यहरू जुन देखाइराखेका छौँ। यो गाउँको नाम गाजरी, यो ठाउँको नाम चाहिँ गाजरी भनेर चिनिने गरिन्छ। यहाँ बैतडी जिल्लामा नै पर्छ र यो गाजरी भन्ने ठाउँ हेर्न सक्नुहुन्छ यो भिडियोबाट। र आउनुहोस्, अगाडि बढ्छौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
अहिले हामी यो नचनथलीमा पुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ एकदम धेरै रमाइलो दृश्यहरू आइराखेको छ एकदम पहाडहरूमा। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र आउनुहोस् अघि बढौँ।
साथीहरू, अब हामी हिँड्दा हिँड्दै यहाँ ढोल्या मोड भन्ने ठाउँमा पुगेका छौँ र यहाँ दुई चारवटा पसलहरू पनि छन् र यहाँ स्थानीय मान्छेहरू यो ठाउँबाट सानोतिनो सामानहरू किन्ने गर्दछन् र सानोतिनो बजार जस्तै रहेको यो ठाउँमा पुगेका छौँ र हामी लगातार अगाडि बढिरहेका छौँ र यहाँबाट अब हामी कहाँसम्म पुग्छौँ, आउनुहोस्, हेर्दै जानुहोला। साथीहरू, यो तपाईँ जुन सुन्दर ठाउँ देखिराख्नु भएको छ र अहिले हामी जहाँ पुगेका छौँ यो ठाउँको नाम चाहिँ श्रीभावर रहेको छ र हामी तपाईँलाई श्रीभावरभन्दा तल यो हेर्न सक्नुहुन्छ, यो श्रीभावर यहाँको नाम रहेको छ र हामी तपाईँहरूलाई श्रीभावरभन्दा तल धेरै तल 2-3 घन्टा हिँडेर जानुपर्छ। त्यहाँ च्वागढ भन्ने ठाउँमा पनि लगेर जाँदैछौँ। त्यो गाउँमा च्वागढ भन्ने गाउँमा हामी तपाईँहरूलाई लगेर जाँदैछौँ। भिडियोलाई लगातार हेरेर साथ दिनुहोला।
अब हामी च्वागढतिर गइराखेका छौँ। यहाँ हामी गाडीमा हिँड्दैछौँ अहिले र केही तलबाट हिँडेर जानुपर्ने हुन्छ। अहिले सडक तलसम्म काटिएको रहेछ र यो कच्ची सडकमा हामी जाँदैछौँ। तल तपाईँहरूलाई च्वागढका दृश्यहरू देखाउनेछौँ र भिडियो लगातार हेर्नुहोला। साथीहरू, अहिले हामी च्वागढ भन्ने ठाउँमा छौँ। यहाँ शिरभावरदेखि करिब 2 घन्टा तल हिँडेर आउनुपर्छ र यहाँ हामी च्वागढका दृश्यहरू तपाईँलाई देखाइराखेका छौँ। यहाँ केराबारी देख्न सक्नुहुन्छ। यहाँ यो च्वागढ भन्ने बैतडीको सुन्दर इलाका रहेको छ, सुन्दर ठाउँ रहेको छ यहाँ। र यो च्वागढका दृश्यहरू तपाईँ देखिराख्नु भएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै लाइक पनि गर्नुहोला। सुन्दर च्वागढ, यहाँहरू बस्तीहरू रहेको छ यहाँ तल। अहिले हामी च्वागढको बस्तीमा छौँ।
हजुरको हो?